हेलो साथीहरू, सबैलाई मेरो भ्लगमा स्वागत छ। र अब म बिहा जाँदैछु है, र आज अलिक ढिलो भयो किनभने स्कुल जानु परेको थियो र स्कुल गएर चाहिँ भर्खर आएको है। र अब बिहाको आज दोस्रो दिन, हिजो पहिलो दिन, आज दोस्रो दिन र बिहामा गएर छोटो एउटा भ्लग बनाउने छु। र तपाईँलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। र हामी त्यसो हामी किराँती समुदायको भएकोले आज चाहिँ म तपाईँलाई भ्लगमा हाम्रो दस्तुरको के कसो हुन्छ अलिकति त्यो पनि देखाउनु गइरहेको छु है। र तबसम्म हेर्दै गर्नुहोस् मेरो भ्लग, स्टे ट्युन। फुट्नु आँटै आइरहेको छ अब। तिमी चाहिँ प्लेट मात्रै खान्छ र त, जिउ लाग्दैन त, खाली प्लेट मात्रै हुन्छ कि।
म चाहिँ नखाइकन पुसपुस।
अपच खाएर यस्तो हुन्छ, अपच खाने यस्तो हुन्छ, ए अपच खाने यस्तो हुन्छ।
म त कहाँ खान्छु, खाँदिनँ म त चिकन पनि खाँदिनँ।
पोल खोल्ने होइन। हाम्रो किचनको डिपार्ट र तुरिसक्यो, नसुताउनु मेरोमा आइहाल्छ नि, काम सटाइसकेको यो चाहिँ काम सटाइसक्यो। ल एकदमै राम्रो केटाहरूले काम गरेको छ है। रातिको 7 बजी पनि यहाँ भातले मात्रै खानै पाक्दैछ, अझै पनि बाती एकदमै धेरै। हो आन्टी, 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 हिजो त्यत्रो भिडियो बनाएँ कि तपाईँ ट्याक्कै देखेर आज क्लियर फोटो खिचिरहेको छु।
के चाहिँ भनेको मात्रै त्यहाँ छ। ए
बेहुलाको आमा।
मजा पुरा आउँछ नि, मजा आउँछ छोरा। त्यतिको छोराहरूको बिहामा मजा त कहिले पनि आउँदैन पो, साह्रै मजा आउँछ। सुँगुरको लगाइदेऊ न यहाँ।
भाइको बिहाको प्राय अब दोस्रो दिनको कार्यक्रम सकिसकेको छ भनौँ है। प्राय अब निम्तिहरू आइसकेको छ र खाने कुराको अहिले पनि स्टिल खानेकुरा चलिरहेको छ है। र अहिले खानेकुरा खाइसक्नेहरूले है एकदम मजासँग आफ्नो नृत्य प्रस्तुत गरेर डान्स गरेर आफ्नो मनोरञ्जन गरिरहेका छन्। यहाँ हेर्नुहोस्, यो चाहिँ स्टोर। ओ लकेश प्रभु, आज प्रेसर ठिक छैन? आज प्रेसर ठिक छैन?
Hello! Welcome back to my Anuj Babu's channel, guys. You all are very welcome to subscribe his channel.
मेरो विवाह यो 29-30 को डेटमा थियो र यो विवाह सक्सेस बनाउनको लागि मेरा गाउँका समाजका जति पनि बुढापाका भाइ बहिनीहरू, दाजुहरू, काका काकीहरूले समर्थन गरेको छ।
खोर्सानी डढाएर माथि।
त्यसमा हाम्रो यो चौरासे फ्यामिलीबाट धेरै धेरै हामी धन्यवाद दिन्छौँ।
अब हाम्रो छोराको बिहा थियो है, अनि अब सबैजनालाई आउने, अब यहाँ जति पनि खटिने आउने भाइ बहिनी, अब दिदी उनीहरू भाउजूहरूले खटिदिनु भयो हो। खटिदिएकोमा धेरै धेरै धन्यवाद उनीहरूलाई पनि, आइदिनेहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बाटो अब सघाउनु आउनुभयो है, कामहरू कति दुःख पऱ्यो होला, कति भयो होला हो, यसमा चाहिँ धेरै धेरै धन्यवाद। आउने काम गरिदिनेलाई चाहिँ धेरै धेरै धन्यवाद छ मेरो
Thank you.
अब आज हाम्रो त्यो मेरो छोराको अन्तिम अब बिहा है, त्यसमा अब सबैलाई अब धेरै धेरै धन्यवाद मुरी मुरी अब है। अब हाम्रो नानीको शुभ विवाहमा हाम्रो आज कजरी भाग राख्दैछौँ। त्यसको लागि हामीले सबैले सबै सामानहरू तयारी पारिरहेको छौँ। त्यो हामीले अब भान्से भाँडाधुमी यहीँहरूलाई अब सबै रेडी गर्दैछौँ। त्यसको लागि हामीले अब सबै कुराहरू राख्दैछौँ है। त्यो जस्तो चाहिँ अब तपाईँहरूले खिचिदिनुपर्छ एकपल्ट।
तर्फबाट सबैलाई धन्यवाद छ। सबै भोक तीर्थ नभनिकन खटिदिनु भएको छ, हाम्रो बिहा सफल गराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार हजुरहरू है। आज हाम्रो यो हाम्रो बादल भन्छौँ हामीले त गाउँमा है, नयन राईको एउटा जुन चाहिँ हाम्रो नयाँ दुल्हन ल्याइसकेपछि चाहिँ हामीले है खुसीको साथमा सबै हाम्रो इष्टमित्रहरूलाई चाहिँ यो हाम्रो समाजसँग मिलेर चाहिँ घर परिवारले चाहिँ एउटा निम्तो गरेर सबैलाई एउटा मेवा मिष्टानको लागि बोलाएको थियो है। र कहीँ पनि जाँदाखेरि हामीले अहिले कुनै पनि जग्गामा जाँदाखेरि चाहे विदेशमा हामी जाउँ अरे ब्रेकफास्ट चाहिँ कस्तो होला भन्ने हुन्छ, लन्च कस्तो होला भन्ने, डिनर कस्तो होला भन्ने, र बिहा शादी भन्नु बित्तिकै खाना चाहिँ कस्तो होला हौ त्यहाँको भन्ने हुन्छ नि त होइन। र विशेष अब जुन प्रकारले घरको परिवारहरूले यो खानाको लागि चाहिँ है तपाईँहरूलाई जिम्मा दिएको थियो है, र दुई दिन यति साह्रो खरिदिनु भयो कि तपाईँहरूको 10 काम छोडेर खरिदिनु भयो। र हाम्रो निम्तेरीहरूको पक्षबाट उहाँहरूको भनाइबाट र हामीले पनि चाखेको अनुसारले खाना चाहिँ साह्रै मिठो भयो होइन त बुवाहरू, के कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
खाना मिठो भयो नि त? खाना साह्रै मिठो भयो। र यो खाना पटक पकाउँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो हात डढाइ पठायो होला, औँला डढाइ पठायो होला, घरमा बिमारी थियो होला, आपत्ति भयो होला, तपाईँहरूले लाख रुपियाँ कमाउने आजको काम थियो होला, तर समाज र यो हाम्रो कर्जा सम्झिकन तपाईँहरूले अगाडि बढिदिनु भयो र यसमा तपाईँहरूले दुखमन नगरिदिनुहोस् है। हामीले सोचेको भन्दा धेरै राम्रो राम्रो कुरो भयो, खानाहरू साह्रै मिठो भयो। अहिलेसम्म त भुँडी अगाइसक्यो, अझै हालौँ भन्ने भइरहेको छ हो, घाँटीसम्म आइसक्यो, अलिक कवाली दिएर फेरि थपौँ कि भन्ने भइसक्यो। खाना चाहिँ त्यो प्रकारको मिठो भयो है। र धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई कुनै आपत्ति त भएन होला नि?
हजुर हजुर, हाम्रोबाट त केही आपत्ति भएन।
ल हाम्रो अब दुई शब्द यहाँ बुवाले पनि राखिदिनुहोस्, बुवाहरूले पनि,
कलियाको हिसाबले है,
बुवाहरूले पनि राखिदिनुहोस्। अनि
कलियाको पक्षबाट।
ल है,
तिमी राख, म बोलिदिन्छु थोडा।
अब सबैभन्दा पहिला त अब यो यत्रो समयलाई तपाईँले बिल्कुल आफ्नो टाइमलाई बर्बाद गरेर कि अब घरको मान्छेलाई सम्झेर हुन्छ कि तपाईँले समय बर्बाद गरेर यो यत्रो ठुलो आयोजना तपाईँले टार्नुभयो, यसको लागि त हामी सबै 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 अब समाजदेखि लिएर घरको मान्छे पनि आभारी छौँ है। यस्तै प्रकारले अब आउने जति पनि चिजहरू हुन्छ यस्तै प्रकारले तपाईँले यी चिजहरूलाई पनि राम्रो प्रकारले गरिदिनु है। र तपाईँलाई अब कति कमी कति बेसी भयो त्यो अलग चिज हो, र पनि यो एउटा हाम्रो संस्कारलाई जुन प्रकारले तपाईँले मान सम्मान दिनुभएको छ यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामीहरू सबै सबै है मिलेर। बाँकी त यति नै हो। र अब बुवाले अलिकति पुर्खा पक्ष
गोर्खाको पक्षबाट
यो यहाँ राखौँ न, यहाँहरूको सामने राखौँ न। अब स्वर त मेरो त्यति छैन है, र पनि हजुर।
बिहानले गर्दा आयो पो यति तर।
र हाम्रो भान्से दाजुभाइ भदा भतिजाहरूले सबैले यत्रो काम निभाइदिनु भएकोमा हामी धेरै धेरै खुसी छौँ। र तपाईँहरूलाई दिनुपर्ने धेरै थियो, धेरै थियो, तर आजको दिनमा हामी यो रीतमा विधि राखेर, रीतिमा विधि राखेर तपाईँहरूलाई शिर उठाउँदैछौँ, साइपम गर्दैछौँ है। र तपाईँहरू कसैले पनि मन नदुखाई यो साइपमलाई स्वीकार गरिदिनुहोस्, यति नै छ मेरो।
ल घर परिवारबाट यहाँ खदा पनि तपाईँहरूलाई
मान्यता आशा राख्छु।
मान्छेको त रडाउनु भनिदिनु।
राख्न चाहन्छु हामी पनि।
जुन अब सामग्रीहरू हामीले जुटाउनु भनेको थिएँ है, घर पक्षबाट हामीलाई भरिपूर्ण एकदमै त्योभन्दा ज्यादा नै जुटाइदिएको थियो। त्यो अनुसारले हामीले खानासाना बनाए र तपाईँहरूलाई मिठो लागेछ, सायद निम्तेरीहरूलाई पनि मिठो नै लाग्यो होला होइन। त्यो जुन भन्नुभयो त्यसमा हामी एकदमै खुसी छौँ। र यो त अब धन्यवाद दिने कार्यक्रममा चाहिँ तपाईँको के भन्दा अब यो त उहिलेदेखिको चल्दै आएको नै हो होइन, यो रितै रहेछ बोबोले अघि भनेको अनुसार चाहिँ होइन, दिनुपर्ने धेरै थियो तर यतिले भन्ने कुरामा पनि। तर यो जुन रित छ है, यो त अब अझै अघि बढ्दै गयोस् न होइन, नहरायोस् भन्ने त हामी पनि चाहन्छौँ। र हाम्रोबाट पनि के कतिवटा अब बिचमा सानो या ठुलो केही गल्ती भयो होला सायद हो, त्यसमा पनि तपाईँहरूले क्षमा गरिदिनु पर्यो, सिकाउनु पर्यो तपाईँहरूले केमा गल्ती भयो त्रुटि भयो होइन, त्यसमा पनि तपाईँहरूले भनिदिनु भयो भने एकदमै राम्रो भएर जान्छ अघिल्लो दिनहरूमा। र फेरि पनि हामी भान्से तर्फबाट है घर परिवार समाजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो भान्से है एउटा जुन टिम छ हाम्रो गाउँ समाजको, उहाँहरूलाई तपाईँहरूले अहिलेसम्म एकदम भरोसा गरेर जुन जिम्मा दिनु भइरहेको छ त्यो जिम्मा सायदै हामीले एकदम मजाले निभाएको छु जस्तो लाग्छ। जब जब तपाईँहरूले यसरी हामीलाई खदामाला गरेर शिर उठाइदिनुहुन्छ त्यसमा त हामीलाई पनि अलिक भए पनि गर्व लाग्छ। र आउँदो दिनहरूमा है यसको पछि पछि हाम्रो भाइ बहिनीहरू पनि आयोस् भनेर हामी चाहन्छौँ। र अरू त के छ र अरू कसै छ साथीहरूबाट भन्नुपर्ने? र भनेपछि यो हामीले छुन्दा हुन्छ तपाईँको है,
छुन्दा हुन्छ। यो छुएर चाहिँ अलिकति यसलाई
हल्ला जस्तो गर्नु पर्यो, हल्लाको जस्तो खालि गर्नु, हल्का खालि है।
छुन्दा भएको किनभने शुभ कार्य हो, बस बस लु सक्सेस भयो।
भएको। ल ल।
र
है शुभ कार्यमा कति अब जुठो अर्काको जुठो पुठोहरू धुनुभयो, कष्ट गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ नघिनाइकन तपाईँहरूले साफसफाइ गर्नुभयो है, दुःख गर्नुभयो र त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा सानो शिर उठाउने तपाईँहरूलाई साइपोम एउटा
ए होइन, अब है हामी त अब यो हाम्रो त उयो नियम हो है, यो त अब हामीलाई के भन्छ हाम्रो समाजको हिसाबले पनि हामीले गरिदिनु पर्ने हो है, तर हामीलाई यो त पर्थेन।
यो आलो पालो हो,
आलो पालो गङ्गा द्वालो हो, रीति हो, रीति हो एउटा यो तपाईँको, यो चाहिँ तपाईँहरूले स्वीकार्नै पर्छ।
उनीलाई भन्छ आलो पालो गङ्गा द्वालो है। यो आज तिमीहरूलाई परेको थियो, भोलि मलाई पनि पर्छ, तिमीहरूले यसै सघाइदिनुपर्छ, त्यो भन्नुपर्छ तिमीहरूले।
यसो नि हुनु त अब यो ग्लोभ्स किनेको थियो अरे ठन्डामा लाउनु भनेको पनि सुनेको है, त्यही कुरोहरूलाई चाहिँ सहयोग पुगोस् भनेर चाहिँ यो चौरेसा परिवारले चाहिँ अलिकति त्यसलाई सहयोग पुगोस् भनेर चढाइदिएको मात्रै हो। लु यो स्वीकार गर्नुहोस् है, तपाईँ छुइदिनुहोस्, स्वीकार गर्नुहोस्।
ल हामी छुइदिउँ, ल हामी छुइदिउँ खाइदिउँ भन्न।
लानु पर्यो नि अब त्यो त लानु पर्यो तपाईँहरूले।
हो नि त।
लु यो उठा।
यो चाहिँ अब तपाईँले हामीलाई हो हाम्रो अगाडि किन र कसरी चाहिँ के को लागि चाहिँ
দেখ ওদের লাইটটা দেখ পুরো পড়েছে,
त्यो चाहिँ भनिदिनुहोस् न हामीलाई।
यो चाहिँ किन यो अब यहाँ मन्तेशको छोराको बिहामा तिमीहरूले अब बढानी गाँच्ने पत्ताहरू खोजेर दिइदियो हो, त्यही तिमीहरूलाई चाहिँ यो एउटा तिमीहरूको शिर नरहोस् भनेर चाहिँ यो तिमीहरूलाई तिमीहरूको शिर उठाइदिएको है त।
दुःख गरेको खण्डमा
जङ्गल पात गरिल्याऊ, सबै त गरिल्याऊ, साइपो एउटा शिर
जस्तो पहिला पनि थियो यहाँ
रीति भन्नु,
यो रीति चाहिँ अब पहिलादेखि पहिलादेखि रीति थियो चाहिँ तिमीहरूलाई यो रीति चाहिँ
रीति राखेको त।
यो त हामी अब त्यो अन्जान छु त्यो कुरोमा होइन, त्यही विषय चाहिँ अब तपाईँहरूले जान्नु चाहेको नि।
रीतिमै थियो हजुर, रीतिमै थियो है, र दिनुपर्ने त थुप्रै थियो रीतिमा, र अब विधि अलिकति अब पुगेको छैन।
रीति ठाउँमा विधि मात्रै, अब रुख सासियो भुइँ खरियो है, र दिनुपर्ने अब भन्छ एउटा के अरे छिचिमेराको पनि पाउ पखाल्यो भने आन्द्राभुँडी देख्छ अरे, र हामी त्यस्तै हो, हाम्रो पाउ पखाल्यो भने आन्द्राभुँडी देख्छ। र त्यसो र यो चाहिँ एउटा तिमीहरूलाई रीति ठाउँमा विधि मात्रै दिनुपर्ने धेरै थियो। ल तिमीहरूले मागेको है, ल केटा हो।
भनेपछि हामीले यो छुइदिउँ है।
छुइदिउँ, खाइदिउँ।
हजुर, उठाउनु पर्यो।
त्यो पैसा उठाइदियो,
उठा उठा उठाउनु भयो।
बराबर एक एक भाग लिँदा।
आफ्नो हात त बाँडेको तिमीहरू को हो? बाँडेको
साह्रै अप्ठ्यारो लाग्यो बिहा।
हामी स्वीकार्य यो कुरो हो।
एकदम।
ल।
यो पनि लानु पऱ्यो बुबु, यो।
थाहा त नहोला फेरि थाहा त।
साथीहरू, म चाहिँ घर आइपुगेर अब आराम गरिरहेको छु है। बिहामा चाहिँ डान्स धमाधम चलिरहेको छ। म चाहिँ ज्यादा रातिसम्म बस्दिनँ, किनभने मसँग मेरो छोरीसँगै है सुत्छ है। मम्मी त सुत्नु मान्दैन नि त आमासँग, र मसँगै सुत्ने बानी छ उसलाई, र यस कारणले छिटो आउनुपर्छ है। र छोरी चाहिँ निदाइसकेको छ यहाँनिर है, छोरी चाहिँ निदाइसकेको छ मसँग। र जति पनि मेरो भ्युवर्सहरू हुन्छ है, अहिलेसम्म मलाई माया गरेर म सपोर्ट गरेर मेरो सबै भ्लगहरू हेरिरहनु भएको छ है। र जति पनि नयाँ भ्युवर्सहरू मसँग जोडिनु हुँदैछ, मेरो च्यानललाई सब्सक्राइब गरेर है, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। तपाईँहरूको यस्तै माया पनि रहोस्। र आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न गइरहेको छु। र समाप्त गर्दा गर्दा फेरि पनि बादल भाइ अनि बुहारीलाई उनीहरूको नयाँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, गुड नाइट सबैजनालाई।